श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 22औं प्रकरण। हे मेरो आत्मा, त स्वयं आफ्नो अन्तर्दृष्टि खोलेर परमधामका प्रभुलाई हेर। परमधामलाई याद गरी त्यहाँको सुगन्ध ग्रहण गरेर आफ्ना कामनाहरू प्रेमपूर्वक धनीका चरणमा लगा। मेरो इच्छा छ म प्रभुको प्रेमको प्याला भरिभरिकन पिउँछु र फेरि त्यस प्रेम अमृतद्वारा तिनै लोकको तृष्णा शान्त गरिदिन्छु। 14 लोकमा यस प्रेमलाई प्रकाशित गरेर ब्रह्माण्ड फोडी म आफ्ना प्रियतम समक्ष पुग्दछु। हे वाचा, त आफ्ना वाणीले प्रभुको गुणको उच्चारण गर र उहाँसँग हाँस परिहास गर। हे श्रवण, त स्वयंलाई सम्हालेर प्रभुको प्रकाश स्वरूप तारतम ज्ञानलाई सुन। जीवका सबै अङ्ग विचार गरेर भन्दछन्, तिमीले हामीलाई प्रभु परिचय गरायो। यदि कहिले ब्रह्माण्ड प्रलय भए तापनि हामी धामको स्नेह कहिले छोड्ने छैनौँ। हे मेरा जीव, त आँखा खोलेर सावधान हो र मनले आफ्ना प्रभुलाई चिन। त उहाँ समक्ष बसेर उहाँको गुण ग्रहण गर र अज्ञानको पर्दालाई उडाएर उहाँतिर हेर। यतिका दिन व्यर्थै गुमाएर तैँले अति निचताको काम गरिस्, जसले गर्दा म चण्डाल कर्म गर्ने भएँ र आफ्ना परमधामका प्रभुलाई पनि मैले चिनिनँ। हे मेरो अभागी जीव, तँलाई धिक्कार छ। मेरो चतुराईलाई पनि धिक्कार छ। मेरो गुण र स्वभावलाई पनि धिक्कार छ, जसले प्रभुको मूल सम्बन्धलाई जानेन। त्यस तेज, बल, रूप र रङ्ग सबैलाई आगो लागोस्। त्यस ज्ञानलाई पनि धिक्कार छ, जसले प्रभुको सङ्गत गर्न सकेन। मेरा पाँचै इन्द्रियहरूलाई धिक्कार छ, मेरो शरीरलाई धिक्कार छ, किनभने श्याम सुन्दर जस्ता सर्वगुण सम्पन्न वरलाई छोडेर यिनीहरूले यस कुटिल संसारसित प्रेम गरे। मेरा सबै अङ्गलाई धिक्कार छ, जो प्रभुको काममा आएनन्। नचिनिकनै प्रतिकूल बाटो हिँड्नाले प्रभुलाई पाउनबाट वञ्चित भए। हे सद्गुरु, हजुरले आफ्नो गुण कहिले छोड्नु भएन, तर मैले त धेरै दुष्टता गरेँ, मैले निज कर्म गरेँ, फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। हे सद्गुरु, हजुरले आफ्नो गुण कहिल्यै छोड्नु भएन, तर मैले त धेरै दुष्टता गरेँ, मैले निज कर्म गरेँ, फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। फेरि पनि हजुरले आफ्नो मूल सम्बन्ध यथास्थितिमा राख्नुभयो। चौपाई 11, प्रकरण 22, चौपाई 544। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 23औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, अब म वनराज शशि खिचडा वृक्षमाथि स्वयंलाई समर्पित गर्दछु, जसको सकोमल र शीतल छाया छ। हे सुन्दर साथजी, तपाईँहरू त्यस वृक्षका गुणहरूलाई हेर्नुहोस्। त्यो औषधि रूप छ र त्यसको दर्शन मात्रले माया टाढा भागेर जान्छ। अब म आँगनको त्यस वन उपवनमाथि आफूलाई समर्पित गर्न तयार छु, जहाँ सन्ध्याको बेला सद्गुरु सुन्दर साथका साथ बस्नुहुन्छ। सबै मिलेर परमधाम जानका लागि चर्चा कथा गर्नुहुन्थ्यो र प्राणनाथ सद्गुरु अखण्ड परमधाम जाने बाटो देखाउनुहुन्थ्यो। म फेरि त्यस आँगनमाथि पनि समर्पित हुन्छु, जहाँ अगाडि पछाडि सेवा र आनन्दका सबै साधन थिए, जहाँ मेरा प्रियतम श्री राजाजी स्वरूप सद्गुरु उठ्ने बस्ने गर्नुहुन्थ्यो। सद्गुरु जहाँ विराजमान हुनुहुन्थ्यो त्यस मन्दिरका द्वार पर्णकुटीमाथि म बारम्बार समर्पित हुन्छु। यस भूमिमा म समर्पित हुन्छु जहाँ मेरा प्राणाधार विराजमान हुनुहुन्थ्यो। त्यस पलङ, पाती, तकिया, दसना, तन्ना आदिमाथि आफूलाई समर्पित गर्दछु। सद्गुरु पछ्यौरी ओढेर शयन गर्ने पलङमाथि टाँगिएको चन्दुवामाथि पुनः समर्पित हुन्छु। अब म गलैँचा ससाना आसन मन्दिरका थाममाथि पनि समर्पित हुन्छु। यी थाम प्रभुले स्वयं आफ्ना हातले युक्तिपूर्वक बन्धन बाँध्नु भएको थियो। जुन स्थानमा सर्वशक्तिवान सतगुरु बस्नुहुन्छ त्यस स्थानका लागि म आफ्नो सर्वस्व समर्पित गर्दछु, जहाँ सबै सुन्दर साथ बिहान आएर बस्दथे र स्वयं सतगुरु परमधामको वर्णन सुनाउनुहुन्थ्यो।
त्यस स्थानमा म स्वयंलाई समर्पित गर्दछु। हे सद्गुरु, हजुर जहाँ विराजमान हुनुहुन्छ त्यो मन्दिर अनेक प्रकारका साधनले परिपूर्ण छ। ती सबैमाथि म स्वयं आफ्नो प्राण र शरीरलाई टुक्रा टुक्रा पारी अनेक पटक समर्पण गर्दछु। हे सद्गुरु, हजुरले हाम्रा लागि सुन्दर देह धारण गर्नुभयो तथा तारतमको प्रकाशद्वारा भ्रम हटाउनुभयो। मेरो जीव अति कठोर थियो, तर हजुरले आफ्नो कृपा दृष्टिले द्रवित गराएर त्यसलाई नरम बनाइदिनु भयो। हजुरका दिव्य श्री चरण कमलमा म समर्पित हुन्छु र हजुरका हस्तकमल र मुखमण्डलमाथि म समर्पित हुन्छु। सद्गुरुको मधुर सौन्दर्यको शोभामाथि पनि समर्पित हुन्छु, जसको दर्शन मात्रले मलाई अनुपम आनन्द आउँथ्यो। प्रभुका हस्तकमल र गहनामाथि समर्पित हुन्छु। हजुरका पवित्र आँखामाथि पनि स्वयंलाई समर्पण गर्दछु, जसबाट शीतलताको अनुभव हुन्छ। म सद्गुरुका नाक र कानमाथि आफूलाई समर्पित गर्दछु। प्रियतम सद्गुरुका नक्सीको सुन्दर सुकोमल स्वरूपमाथि म अनेक पटक समर्पित हुन्छु। उहाँको रसोई अथवा भोजन तयार गर्ने सेवा हिरवाई गर्दथिन्, जहाँ प्रतिदिन रसोईको उत्सव हुन्छ। हजुर श्रीकृष्णको स्वरूपमा प्रकट भएर नित्य भोजन गर्नुहुन्छ, त्यस स्थानमाथि म बारम्बार समर्पित हुन्छु। हे प्रभु, हजुर जुन मधुर वाणीले रसपूर्ण चर्चा गर्नुहुन्छ, त्यसमाथि आफूलाई बारम्बार समर्पित गर्दछु। यसरी समस्त सुन्दर साथलाई आफ्नो छत्र छायाको तल राखेर मोहसागरलाई रोक्नका लागि हजुर ज्ञान रूपी बाँध बनाउँदै हुनुहुन्छ। हजुर कैयौँ प्रकारले दया गर्नुहुन्छ। हजुरको दया अति मधुर छ। हजुर सुन्दर साथसँग साँचो प्रेम गर्नुहुन्छ र तिनका लागि हजुर परमधामको अखण्ड बाणी लिएर आउनुभयो। अब म आफ्नो सम्पूर्ण अङ्गबाट हजुरको सेवा गर्दै रात दिन हजुरको परिक्रमा गर्नेछु। एक क्षणका लागि पनि आँखा बन्द नगरी हजुरलाई हेरिरहन्छु। आफ्नो जीव र मनले हजुरसँग प्रेम गर्नेछु। मेरो जस्तो कुनै अन्जान, असमझ, दुष्ट, अल्पबुद्धि, अधम, नीच र मतहीन पनि हजुरका चरण कमलको आश्रयमा आएर हजुरको कृपाले शिरोमणि, सुन्दर, समझदार र चलाख बन्दछन्। हजुर यस्तो जीवात्मालाई जागृत गरेर पवित्र तारतम ज्ञान दिनुहुन्छ र आत्माका ज्ञानको प्रकाश भरिदिनुहुन्छ। यो जीव जागृत भएर हजुरद्वारा प्राप्त बुद्धि बलले 14 लोकमा तारतम ज्ञानको प्रकाश फैलाइदिन्छ। म यस नश्वर जिब्रोले हजुरको के महिमा गाउँ? महिमाको कुनै पनि शब्द हजुरसम्म पुग्न सक्दैन। जे जति भन्दछु ती सबै यतै रहन्छन्। त्यसकारण आफ्नो असमर्थतामाथि मलाई खेद छ। जब म एक्लै शब्द प्रभु भन्दछु तब यति मात्र भन्नाले मेरो हृदयको दाह शान्त हुन्छ। यति भन्दा आत्मालाई अखण्ड आनन्द मिल्यो र मेरो हृदयको इच्छा पुरा भयो। इन्द्रावती मनमा उत्साह र आनन्दले भरिएर भन्नुहुन्छ, सद्गुरुको कृपाबाट म ब्रह्माण्डलाई फोडेर तारतमको प्रकाश चारैतिर फैलाइदिन्छु र युक्तिपूर्वक परमधामको सिधा बाटो देखाइदिन्छु, जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। श्री इन्द्रावती मनमा उत्साह र आनन्दले भरिएर भन्नुहुन्छ, सद्गुरुको कृपाबाट म ब्रह्माण्डलाई फोडेर तारतमको प्रकाश चारैतिर फैलाइदिन्छु र युक्तिपूर्वक परमधामको सिधा बाटो देखाइदिन्छु, जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। जसबाट मेरा सुन्दर साथ सरलताले परमधाम जान सकुन्। चौपाई 21, प्रकरण 23, चौपाई 565। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 24औं प्रकरण। अब म सद्गुरुको स्तुतिपछि एक बिन्ती गर्दछु। हजुरका चरणलाई आफ्नो हृदयमा धारण गर्दछु। यिनै चरण कमलको प्रतापले मलाई यस्तो शुद्धि आयो। परमधामको यो धन सर्वप्रथम श्री देवचन्द्रजीले दिनुभयो। मैले विवेकपूर्वक हेरेँ, दुवै स्वरूपमा अक्षरातीत प्रभुको एकै ज्योति विद्यमान छ। हजुरका चरणको प्रतापले इन्द्रावती बिन्ती गर्दछिन्। यस तारतम्य ज्ञानको ज्योतिले सर्वत्र प्रकाश फैलाइदिन्छु। हे मेरा सद्गुरु, ममा यस्तो क्षमता केही थिएन, तर म माथि दुवै स्वरूपले अति कृपा गर्नुभयो। म त हजुरको सेवामा पनि उपस्थित थिइनँ। म जान्दैन थिएँ कि हजुरले म माथि यति दया गर्नुभयो। कसैले कर्तव्यनिष्ठ भएर परमधामको चिन्तन गर्दै सद्गुरुको सेवा गर्दछन्। ती माया जनित उल्टा गुणलाई परित्याग गरी मन, वचन र कर्मले पूर्ण स्नेहमा भरिएर सद्गुरुको सेवाका लागि सधैँ तत्पर रहन्छन्। तर हे सद्गुरु, जबसम्म हजुरको दया तीमाथि हुँदैन तबसम्म ती सबै केही काम आउँदैनन्। यस तथ्यलाई मैले निश्चय नै परीक्षण गरेको छु र अरू विज्ञहरूका बानी पनि विचार गरेको छु। यदि जीव साँचो बनेर मनका सबै विकारलाई हटाएर आफ्नो हृदयमा रतिभर पनि कपट भाव राख्दैन, यसरी समर्पित भावले हजुरको सेवा गर्दछ। हजुरका वचनलाई विचार गरेर त्यसलाई मनले ग्रहण गर्दछ। हजुरको चित्त अनुकूल हिँडेर हजुरलाई प्रसन्न राख्दछ र आफ्नो मनका सबै शङ्का हटाएर आफ्नो हित गर्दछ। यसरी सद्गुरुको मन अनुकूल आचरण गर्ने आत्मा नै परमधाममा जागृत भएर सुन्दर साथका बीच शोभा प्राप्त गर्नेछ। मलाई लागेको थियो हजुरको स्तुतिका यी वचन मैले निद्राबाट जागेर भनेको हुँ र मेरो जीवले सद्गुरुलाई आफ्नो मालिक मानेको छ। तर हे प्रभु, जब फेरि विचारपूर्वक हेर्ने हो भने यस्तो थाहा भयो, अहिलेसम्म हृदयभित्र अज्ञान रूपी निद्राको अंश बाँकी रहेछ। हे प्रभु, जब राम्ररी हेर्दा मैले यस्तो पाएँ, ती सबै वचन मैले निद्रामा नै भनेको हुँ। यस मायावी पृथ्वीको प्रभाव नै यस्तो छ, नत्र भने म आफ्ना प्रभुलाई यस्तो कुरा किन भन्थेँ। जब म परमधामतिर दृष्टि लगाएर हजुरलाई हेर्दछु तब फेरि मेरो मनमा यस्तो कुरा आउँछ, मैले आफ्ना प्रभुलाई यस्तो कुरा किन भने। तब मेरो आत्मा ती वचनलाई याद गरेर अति दुखी हुन्छ। तर के भनौँ, यो सांसारिक शब्द हजुरसम्म पुग्न सक्दैन। मेरो यो जीव र मायावी शरीरको नै अङ्ग हो। हे प्रभु, हजुर स्वयं शब्दातीत हुनुहुन्छ र मेरो शरीर यस मायामा जीवलाई धारण गरेर उभिएको छ। हे प्रभु, हजुरसित सम्बन्धित वचन म परमधाममा हजुर समक्ष आएर भन्नेछु, तब आफ्नो मनको चाहना पूर्ण गर्नेछु। यो बानी त मैले आफ्ना सुन्दर साथका लागि भनेको हुँ, जसबाट ती यी वचनलाई हेरेर मायालाई छोडुन्। इन्द्रावती भन्नुहुन्छ, हे प्रभु, आफ्ना अङ्गनाहरूलाई चाँडै बोलाउनुहोस्। यो कठोर माया दारुण दुःख दिन लागेकी छ। यस दुस्तर मायाभित्र कैयौँ दुःख देखिएका छन्, फेरि पनि कसैले आफ्नो घरको परिचय गर्न सकिरहेका छैनन्। मैले माया सम्बन्धी मात्र एक दुई शब्द भने हेरेर पनि अन्धो भइरहेको छु। यी सबै त यसका लागि भनिन्छ जो अन्जान छ, तर हजुरले एक एक क्षण हाम्रो खबर लिनुभएको छ। यी सबै म आफ्ना सुन्दर साथका लागि भनिरहेको छु। हजुरले त आधा क्षणका लागि पनि सुन्दर साथलाई भुल्नु भएको छैन। हजुर एक क्षणको चौथाइ भागका लागि पनि आफ्ना सुन्दर साथलाई नभुल्नुहोस्, किनभने त्यति अबेरमा त यहाँ कैयौँ कल्प व्यतीत हुन्छ। हे सद्गुरु, म यस्ता वचन तब भन्न सक्दछु जब हजुर हामीसँग अलग हुनुभए। तब हजुर त एक क्षणको चौथाइ भागका लागि पनि आफ्ना आत्माहरूको वियोग सहन गर्नुहुन्न। म त आफ्नो तुच्छ बुद्धिले गर्दा यी सबै भनिरहेको छु, बरु हजुर त हामीलाई अपार आनन्द दिन चाहनुहुन्छ। हाम्रा लागि नै हजुर शरीर धारण गरेर आउनुभएको छ। हजुरले हामीमाथि अनेक प्रकारको दया गर्नुभयो। हे सद्गुरु, वास्तवमा हजुर हाम्रा लागि नै आउनुभएको हो र हजुरले तारतमको प्रकाश देखाएर हाम्रो मार्ग खोलिदिनु भयो। सुन्दर साथले माया हेर्ने माग गर्नुभएको थियो, तर यो तिनका लागि कठिन भयो।
हजुरले पुकारी पुकारी हामीलाई उपदेश दिनुभयो, तर त्यसबेला कुनै तरहले हाम्रो निद्रा मेटिएन। तब प्रभु स्वरूप हजुर हामी मध्येबाट अन्तर्ध्यान हुनुभयो। फेरि पनि हामीलाई सुधि आएन। तब हजुर फेरि अर्को शरीर धारण गरी प्रकट हुनुभयो। हजुर तत्काल नै आएर हामीसँग मिल्नुभयो र तारतम सागर रूपमा परमधामको नूर वर्षन लाग्यो। हे प्रभु, मैले सुन्दर साथलाई जे जति भनेको छु त्यो हजुरसँग कसरी भनौँ? यस्तो कुरा त तब भनिन्छ जब हजुरले हामीलाई आफ्नो घर परमधामबाट टाढा गरेको भए। यति त म अन्तरद्वारा जान्दछु, यस्तो बिन्ती प्रभुसँग गर्नु हुँदैन। तर सुन्दर साथका लागि मेरो मनमा यो चाहना उत्पन्न भयो, तिनले यस्तो नसोचुन्, उनले हाम्रा लागि केही पनि भनेनन्। मैले यसरी भनिन भने कसैले कसरी सम्झन सक्दछ कि प्रभुको दया कसरी भइरहेको छ भनेर। सुन्दर साथलाई प्रभुको परिचय गराउनका लागि नै मैले यी कुरा भनेको हुँ, अन्यथा प्रभुको दया त मेरो जीव जान्दछ। जो सुन्दर साथ प्रभुका चरणमा छन् ती त बुद्धिमान वीर छन्, ती पनि यी वचनमाथि दृढताले विचार गर्नेछन्। तर भविष्यमा आउने सुन्दर साथका लागि म प्रयत्न गरिरहेको छु। यसै बानीलाई हेरेर ती परमधामको यस बाटोमा आउनेछन्। हे सुन्दर साथजी, प्रभुको दया हेर्नुहोस्, उहाँको कृपाका कुरा धेरै छन्। प्रभुको यस अपार कृपालाई म सम्झन्छु, तर यस नश्वर जिब्रोले भन्न सक्दिनँ। जुन जीव यस प्रकाश ग्रन्थका बानीमाथि विश्वास गर्नेछ तब त्यसको मन प्रभुसँग मिल्नका लागि सधैँ उल्लसित हुनेछ। इन्द्रावती भन्नुहुन्छ, सुन्दरबाईका चरणको सेवा गर्नाले प्रियतम प्रभुको अत्यधिक प्रेम प्राप्त हुनेछ। प्रभुलाई चिनेर प्रसन्न मनले उहाँको सेवा बराबर अर्को कुनै पनि वस्तुमा आनन्द आउँदैन। श्री इन्द्रावती भन्नुहुन्छ, सुन्दरबाईका चरणको सेवा गर्नाले प्रियतम प्रभुको अत्यधिक प्रेम प्राप्त हुनेछ। प्रभुलाई चिनेर प्रसन्न मनले उहाँको सेवा बराबर अर्को कुनै पनि वस्तुमा आनन्द आउँदैन, अर्को कुनै पनि वस्तुमा आनन्द आउँदैन। चौपाई 25, प्रकरण 24, चौपाई 590। बोलो श्री प्राणनाथ प्यारे की
जय।
श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 25औं प्रकरण, जाति भाषाको प्रबोध, धागो काट्ने उदाहरणको नेपाली स्वरूप। त्यस निद्रालाई आगो लागोस् जसले सौभाग्यवती आत्माहरूलाई बोलाइदियो। प्रभु बोलाई बोलाइकन थाक्नुभयो, फेरि पनि यो निर्गुणी निद्रा उडेन। यस निद्राको नशाको कुरा कोसँग भनौँ? यसले त आत्मालाई कुनै पनि प्रकारले छोड्दैन। शरीर बलेर भस्म भएपछि पनि जीवको यो बेसुधी मेटिएन। परमधामबाट सबै आत्माहरू आपसमा प्रेमको होड लगाएर यहाँ आएका थिए, तर यहाँ आएर उनीहरूलाई केही पनि याद रहेन। यस निद्राले तिनको आत्मविश्वासलाई तोडिदियो। हे आत्मा हो, भ्रमरूपी निद्रा उडाउनका लागि म तिमीहरूलाई एक दृष्टान्त दिएर भन्दछु। यदि पहिलेका मानिसहरूको रीति हेरेर तिमीहरू यस प्रकार सचेत हुन सकौला। परमधामबाट ब्रह्मात्माहरू प्रभुको प्रेमरूपी धागो काट्नका लागि दुई गुणा आशा लिएर यस संसारमा आएका थिए। तीमध्ये कसैले महीन धागो काटे, कसैले कपासको एक पुनी पनि बनाउन पाएनन्। प्रेमरूपी धागो काट्ने ब्रह्मात्माहरू परस्परमा विवाद गर्दै संसारमा आएर तीमध्ये कसैले प्रभुसँग साँचो प्रेम गरेर महीन धागो काटे। कैयौँ आत्माहरू आफ्नो महत्वाकांक्षा लिएर बसी स्वयंलाई भुले। ती आफ्ना शरीरमा पश्चाताप लिएर जानेछन्। तिनका शरीरमा भरपूर मलिनता देखिनेछ। कुनै सखीले आफ्ना प्रभुको सौभाग्यको धागो सेर जति काटे, कोही हृदयमा अज्ञान रूपी अन्धकार लिएर खुट्टा पसारेर बसे। कसैले शीघ्रताले चर्खामा ताँता चढाए, यो सोचेर कि प्रभुको प्रेम चिन्ने योग्य मौका मिलेको छ। कोही त टाउको निहुराएर बसिरहे, कोही गर्वले पर्वत समान शिर उच्चा गर्न लागे, कोही त अर्काको कातेको धागो हेरिरहे। त्यसको पुरा उमेर व्यर्थै बित्यो। कति सखीहरू त यताउता घुम्दै रहे। तिनले धागो काट्नका लागि हातमा पुनी समेत उठाएनन्। कैयौँ सखीहरू शरीर रूपी घरमा सुतिरहे। जब उठे तब तिनमा आलस्य छाएको थियो। जब तिनलाई आफ्नो धागो काट्ने कुरा याद आयो तब समय व्यर्थ गयो भन्ने जानेर तिनको हृदयमा अति खेद भयो। जसले मन लगाए महीन धागो काटेर एक पलका लागि पनि विलम्ब गरेनन्, तिनै अन्य सखीहरूका बीचमा हाँस्दै उज्जवल मुख लिएर उठे। जसले अति नम्रताका साथ अति उच्च कोटिको धागो काटे, यस्ता धागो काट्ने सखीहरू सुन्दर साथमा तथा परमधाममा धन्य धन्य भए। जब सखीहरूले एक अर्काको धागो हेरे तब सबैको कुशलता प्रकट भयो। तर जसले अहिलेसम्म केही काटेनन् तिनले लाजले आफ्नो मुख छोपे। धागो काट्ने सौभाग्यवती सखीहरूले प्रभुको धेरै शोभा पाए। अरू सखीहरू पनि तिनलाई धन्य धन्य भन्न लागे। प्रभुले पनि तिनलाई सम्मान दिनुभयो। जति सखीहरूले आफ्ना मन तातका साथ बाँधेर चाँडै चाँडै चर्खा घुमाउँदै धागो काटे, रातमा पनि धागो काट्नका लागि जागृत रहे, तिनलाई नै प्रभु प्रेमको धागो हात लाग्यो। जो सखीहरू परस्पर कुरा गर्दै बसे तीबाट त ताँत नै निस्केन। तिनको हातमा कपासको पुनी जस्तोको तस्तै रह्यो। ती त मनको बुमरीमा चक्कर लगाएर बसिरहे। झिसमिसे भएपछि जब सबै सखीहरू आपसमा बसेर कुरा गर्नेछन् तब जसले केही पनि काटेन त्यसबेला त्यसको के हाल हुनेछ? जुन सखीले न त दिनमा काटे तथा न रातमा नै, तिनको त परमधाममा सबै आत्माहरूका बीच मुख तल हुनेछ। जसले मोटो या मसिनो जस्तो धागो काटे तिनले त्यसै अनुसार त्यसको मूल्य पाए। तर जसले केही काटेनन् तिनको लेस मात्र पनि प्रतिष्ठा हुने छैन। सद्गुरुले अनेक प्रकारले बोलाएर जाग्ने आदेश दिनुभयो। जसले उहाँको कुरा सुनेनन् परमधाममा तिनको कुरामा उपहास हुनेछ। सद्गुरुको पुकार सुनेर पनि जसको पुरा समय व्यर्थ नै बित्यो पछि तिनको मुख निचा हुनेछ। तिनले मन लगाएर किन धागो काटेनन्? जसले आज धागो काटेनन् ती यी दिनलाई अवश्य याद गर्नेछन् जुन बेला सौभाग्यवती आत्माहरू परमधाममा एकैसाथ मिलेर कुरा गर्नेछन्। जसले प्रभुका कुनै पनि कुरा सुनेनन् र हातमा पुनीसम्म लिएनन् ती पनि आशा लिएर नै आएका थिए, तर खाली हात उठे। त्यही सखी सौभाग्यवती कहलाउँछे जो यस मायामा पनि प्रभुको निकटताको आनन्द लिन्छे। त्यही सखी परमधाममा पनि सबै आत्माहरूका बीचमा शिर उच्च गरेर कुरा गर्दछे। त्यही सखी सौभाग्यवती कहलाउँछे जो यस मायामा पनि प्रभुको निकटताको आनन्द लिन्छे। त्यही सखी परमधाममा पनि सबै आत्माहरूका बीच शिर उच्च गरेर कुरा गर्दछे, शिर उच्च गरेर कुरा गर्दछे। चौपाई 25, प्रकरण 25, चौपाई 615। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 26औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, भ्रम र मायाको यस नसालाई आगो लागोस्। यो नसा यस्तो छ, प्रयत्न गर्दा पनि छोड्दै छोड्दैन। यदि आँखा खोलेर हृदयद्वारा सिधा विचार गरेर भन्ने हो भने यो मायाको आवरण जस्ताको तस्तै रहन्छ। एक सखी आवेशमा आएर व्यर्थ नै घुमिरहेको चर्खालाई भाँचिदिन्छे र व्यर्थ नै घुमिरहन्छे। अर्की सखी झगडा गर्न थाल्छे, त्यसको जिब्रो र हृदयमा प्रेम रस पनि हुँदैन। कुनै सखी आफ्नो चर्खा चलाउँछन् र अर्काको चलाउन सहयोग गर्दछन् र अर्कालाई पनि चाँडै धागो काट्न लगाउँछन्। कुनै सखी अर्कालाई पनि आफ्ना साथी सम्झेर धागो काट्ने प्रेरणा दिन्छन्। कुनै सखी त अर्कासँग झगडा गरिरहन्छन् र अर्काको कपासलाई पनि गाँठो पारिदिन्छन्। जब मायाको नशा उत्रिनेछ, अर्थात् जब ती कामबाट उठ्दछन्, तब घरमा यी सबको कुरा हुनेछ। केही सखीहरू अर्कालाई पनि उल्टो बाटो देखाउँछन्, त्यसको के हालत हुनेछ? त्यो स्वयं त काट्नमा पछि परी र अर्कालाई पनि पछि धकेल्नमा लागेकी छे। जो परस्पर झगडा गराउँछन्, जो परस्परमा झगडा गराउँछन्, तिनलाई ठुलो पश्चाताप हुनेछ। तिनले मनमा यस्तो सोच्नेछन्, यो काम कसैले हेरिरहेको छैन, तर हृदयमा बसेका प्रभुले सबै हेर्नुहुन्छ र सुन्नुहुन्छ। जीवले जे जति मनमा कुरा गर्दछ ती सबै परमधाममा थाहा हुनेछ। तिल जति सानो कुरा पनि लुकाउन सकिँदैन। तपाईहरू यस कुरालाई नभुल्नुहोला। कोही चुपचाप बसेर धागो काट्छन् र अर्काको कुरालाई सहन गर्दछन्। ती चर्खा र धनुषमा डोरी चढाएर आँखा तल गरी धागो काट्नमा व्यस्त रहन्छन्। ती सखी परमधाममा अन्य सखीहरूका बीचमा तिनको मुखमा आनन्दको लालिमा देखिनेछ र त्यही बसेर प्रभुको सम्मान प्राप्त गर्दछन् र अत्यन्त उत्साहका साथ पाउको ताल दिँदै परमधाममा उठेर खडा हुन्छन्। जसलाई इन्द्रियले घेरेको छ ती केवल हात मल्दै रहनेछन्। आँखा खुलेपछि ती पश्चाताप गर्नेछन्, तर बितेको समय त्यो फेरि फर्केर आउने छैन। जो सखी यहाँ विचारपूर्वक प्रेमले आँखा खोल्नेछन्, त्यसले सबै सखीहरू माझ शिरोमणि बनेर विविध प्रकारको ज्ञानका कुरा गर्नेछन्। जो यहाँ आफ्नो प्रयत्नबाट अज्ञान रूपी निद्रा उडाएर जागृत हुन सकेनन्, ती अन्तमा पनि निद्राको नशामा नै उठ्नेछन् र पश्चाताप गर्नेछन्। जसले यहाँ नै आफ्नो निद्रालाई हटाए, ती आफ्ना अङ्गलाई प्रकाशित गर्दै उठ्नेछन् र अरू काट्ने सखीहरूलाई पनि विविध प्रकारको प्रेममय वचन भन्नेछन्। जो सखी आँखा मल्दै उठ्नेछन्, तिनले अर्कालाई के भन्न सक्दछन्? अन्यथा ती पनि खेल हेर्ने इच्छाले नै आएका थिए, तर तिनको निद्रा नै खुलेन। इन्द्रावती भन्नुहुन्छ, हे मेरा सखी हो, सुन, तिमीहरू त धागो काट्ने चाहना लिएर आएका थियौ। प्रभु स्वयं बोलाइरहनु भएको छ। तिमीहरू अब किन बुझ्दैनौ? निद्रामा झुलेर बसिरहेका छौ। तिमीहरू परमधाममा जागेर आफ्ना प्रभुसँग यस मायावी अन्धकारको चर्चा कसरी गर्नेछौ? यस मायामा प्रभु मिल्ने आशा मनमा नै रहनेछ। फेरि यस्तो समय अर्को पटक आउने छैन। तिमीहरू सबै त धागो काट्ने उमङ्गले एकैसाथ यस संसारमा आएका थियौ, तर अब निद्राको यस्तो मस्ती तिमीहरूमाथि छायो, जसबाट आफ्नो धागो काट्न नै भुल्यौ। प्रभु यहाँ आएर अनेक प्रकारले दृष्टान्त दिएर जगाउनु भएको छ। अज्ञान रूपी निद्राले प्रभुको सेवा र उहाँको सम्बन्ध सबै भुलाइदियो। जब सद्गुरु आफ्नो घर परमधाम जानुहुनेछ, तब यो पृथ्वी पनि आगो जस्तो लाग्नेछ। त्यसकारण प्रभुका वचन ग्रहण गरेर यस मौकामा किन जाग्दैनौ? अज्ञान रूपी यस निद्रालाई आगो लागोस्। यो भूमि पनि अति विषम छ। यसरी जगाउँदा पनि जो सखीहरू जाग्दैनन् तिनको के हाल हुनेछ? तिमीहरू आफ्ना सद्गुरुको रीतिलाई हेर। उहाँले अनेक प्रकारले तिमीहरूलाई सचेत गर्नुभएको छ। इन्द्रावती सबैलाई सुनाएर भन्नुहुन्छ, जाग र आफ्नो घर हिँड। सद्गुरु मेरा हृदयमा बसेर परमधामका कुरा भनिरहनु भएको छ। उहाँले तिमीहरूलाई परमधाम देखाइदिनु भयो, जहाँ श्री राधेश्यामजी र सुन्दर साथका अतिरिक्त कोही छैन। सद्गुरु मेरो हृदयमा बसेर परमधामका कुरा भनिरहनु भएको छ।
उहाँले तिमीहरूलाई परमधाम देखाइदिनु भयो, जहाँ श्री राधेश्यामाजी र सुन्दर साथका अतिरिक्त कोही छैन, जहाँ श्री राधेश्यामाजी र सुन्दर साथका अतिरिक्त कोही छैन। चौपाई 22, प्रकरण 26, चौपाई 637। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 27औं प्रकरण। हे मेरा आत्मा, अब तिमी प्रभुलाई चिनेर उहाँलाई नभुल। उहाँले तिमीलाई आफ्नो घर परमधाम देखाइदिनु भयो, त्यसकारण अब तिमी उहाँका चरण नछोड। आफ्नो मुखले त ठुला ठुला कुरा गर्दछौ, तर हे सिद्धि इन्द्रावती, अब तिमी तुरन्त जागृत हौ र प्रभुको नामको महीन धागो काट, किनभने भजन रूपी धागोबाट तिमीलाई धेरै आनन्द मिल्नेछ। तिमीले त अहिले एक पाउ पनि काटेकी छैनौ। परमधाममा त शेर जति धागो मागिनेछ। जब कार्यशालाबाट जानु पर्दछ तब त्यसबेला तिमी यस मौकाको फेरि माग गर्नेछौ। जुन दिन तिमीले व्यर्थ नै गुमायौ, हे श्री इन्द्रावती, तिमी यस संसारमा बसेर आफूलाई भुल्यौ। हे सोझी, अब यहाँबाट जाने दिन नजिक आयो। अवसर पाएर पनि जो भजन कीर्तन रूपी धागो नकाटी नै परमधाममा जागृत हुनेछ भने त्यसको के गति हुनेछ? हे सोझी, यस अज्ञान रूपी निद्रालाई साथ लगेर परमधाममा के गर्नेछौ? अहिलेसम्म प्रयत्न गर्दा पनि जागेनौ। तिम्रा माथि यस्तो बित्यो। प्रभु फेरि आउनुभयो, फेरि पनि तिम्रो सुझबुझ यस प्रकारको किन भयो? आफ्नो मनरूपी धनुषलाई ध्यानपूर्वक सिधा गरेर विश्वास रूपी डोरीलाई ठिकसँग जतन गर। श्रोता रूपी डोरीलाई तिमी परमधामतिर मोड, ठिकसँग गाँठो पारेर श्वास रूपी कपासलाई आफ्नो मुठीबाट नछोड। जब शरीर रूपी चर्कालाई कष्ट दिएर चाँडै चलाऊ, यसरी तिमी महीन धागो काटेर प्रभुको अखण्ड सौभाग्य प्राप्त गर्नेछौ। तिम्रो काट्ने काम बिचमै अधुरो रहनेछ, किनभने अब यहाँबाट जाने दिन नजिक आइसक्यो। तिमीसँग भजन रूपी धागो काट्ने साथीहरू गाङ्गाजी बाई र गोवर्धन ठाकुर तिमीले हेर्दा हेर्दै गए। के तिमीले यस घटनालाई आफैले नजिकबाट हेरेनौ? अब हिम्मत गरेर धागो काट, आफ्नो मन धागो प्रभुको प्रेमसँग बाँध, तब प्रभुको सौभाग्यको महीन धागो तिम्रो हातमा आउनेछ। अब नसुत, यो निद्रा तिम्रो दुर्भाग्यको कारण बन्नेछ। तिमी यत्नपूर्वक जागेर बस र दौडेर प्रभुको सौभाग्य प्राप्त गर। यो धागो अति सुन्दर छ, यसको मूल्य पनि धेरै आकलन गरिनेछ। आफ्ना प्रभुलाई चिन र उहाँमाथि आफूलाई समर्पित गर। अब तिमी आफ्ना सखीहरूका बीच केही पाउन सक्ने यस्तो काम गर। आफ्नो सौभाग्यको महीन धागो रात दिन काट। अब तिमी आफ्ना सखीहरूका बीच केही पाउन सक्ने यस्तो काम गर। आफ्नो सौभाग्यको महीन धागो रात दिन काट। आफ्नो सौभाग्यको महीन धागो रात दिन काट। चौपाई 13, प्रकरण 27, चौपाई 650। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 28औं प्रकरण। हे सोझी इन्द्रावती, प्रभु समक्ष यस्तो समय पाएर पनि तिमी अब नभुल। तिमी आफ्ना प्रभुलाई स्वीकार गर, जसलाई अरू कसैले पनि चिनेनन्। यसरी तिमीलाई प्रभु फेरि कहिले प्राप्त हुनेछ? त्यसकारण उहाँलाई चिनेर सौभाग्य प्राप्त गर। यसरी तिमीलाई प्रभु फेरि कहिले प्राप्त हुनेछ? त्यसकारण उहाँलाई चिनेर सौभाग्य प्राप्त गर। यसरी प्रभुका साथ एकान्तमा मिल्ने मौका तिम्रो हो। तिमीलाई फेरि यो अवसर कहिले प्राप्त हुनेछ? यो समय अत्यन्त सुन्दर छ, जुन प्रभुले तिमीलाई आफ्नो सम्झेर दिनुभएको छ। संसारमा तिमीसँग मिलेर प्रभुले तिमीमाथि ठुलो कृपा गर्नुभएको छ। आँखा बन्द गरेर खोल्नमा जति समय लाग्दछ, त्यति नै समय पनि हे सिद्धि इन्द्रावती, तिमी नचुक दिन रात श्री राजाजीको प्रेममय भजन रूपी सवा सेर धागो काट। सद्गुरुले भन्नुभएको थियो, आँखाले प्रेम गरेर मेरो तारतम रूपी चस्माले धागो काट। यसरी मयन धागो काटेर मेरो ज्ञान रूपी नेत्रले हेरेर परमधामतिर आओ र धनिका पाओ समात। हे बहिनी, यो राम्रो भयो, तिमीले आफ्नो धागो काट्यौ, यो पनि राम्रो भयो। यस्तो योग्य मौका प्राप्त भयो, त्यसको परिणाम स्वरूप भ्रमको निन्द्रा भाग्यो, यो राम्रो भयो। मलाई फेरि प्रभु यहाँ मिल्नुभयो। प्रभु बिना अरू कसले यस भ्रमको निद्रा भगाउन सक्दछ? त्यसकारण हे बहिनी, यस बेला मेरा प्रियतम प्रभुमाथि म आफ्नो जीवात्मा समर्पित गर्दैछु, किनभने उहाँ यस संसारमा आएर मिल्नुभयो। हे मेरी बहिनी, मेरा लागि प्रभु यहाँ आउनुभयो। हे बहिनी, प्रभु जुन बाटोबाट आउनुभयो त्यसै बाटोमा म आफूलाई समर्पित गर्दछु। हे मेरी दिदी बिहारीजी, हजुर मेरा प्रभुलाई आफ्नो मानि लिएर बस्नुभएको छ, मानौ अरू कसैले उहाँलाई देखेको छैन। अब तपाईँ हेर्नुहोस्, म आफ्ना प्रभुलाई कसरी आफ्नो हृदयमा राख्दछु। दिदी, तपाईँ मलाई प्रभुकी अर्धाङ्गिनी सम्झनु। इन्द्रावती भन्नुहुन्छ, हे दिदी, मलाई मेरा प्रियतम प्रभु मिल्नुभयो। जुन परमधाममा मैले कामना गरेकी थिएँ ती सबै कामना प्रभुले पुरा गरिदिनु भयो। हे रतन भाइ, तिमी मेरी साथी हौ। अब त मलाई आँखा छबिला प्रियतम मिल्नु भएको छ। उहाँले मलाई सौभाग्यवती बनाउनु भयो, जसबाट म धन्य भएँ। मैले त प्रभुसँग एउटा मागेको थिएँ, तर सद्गुरुले तारतम ज्ञान दिएर मेरो हृदयमा कैयौँ प्रकारले प्रकाशित गरिदिनु भयो। यस प्रकाशको कुरा म परमधाममा गएर भन्नेछु। मैले त प्रभुसँग एउटा मागेको थिएँ, तर सद्गुरुले तारतम ज्ञान दिएर मेरो हृदयलाई कैयौँ प्रकारले प्रकाशित गरिदिनु भयो। यस प्रकाशको कुरा म परमधाममा गएर भन्नेछु। यस प्रकाशको कुरा म परमधाममा गएर भन्नेछु। चौपाई 12 प्रकरण 28 चौपाई 662। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश हिन्दी नेपाली स्वरूपको 29औं प्रकरण श्री लक्ष्मीजीको उदाहरण। इन्द्रावती भन्नुहुन्छ, मेरो इच्छा थियो तारतम ज्ञान रूपी अखण्ड धन म एक्लै लिनेछु र प्रभुको सम्पूर्ण अखण्ड सुख म नै ग्रहण गर्नेछु, अरू कसैलाई दिने छैन। तपाईँ सुन्दर साथहरूलाई बारम्बार यस विषयमा किन भनौँ? यो कुरा यसरी भनिँदैन, जीवले यो कुरा भन्न सक्दैन र यो भन्दा मेरो जीव भित्रभित्रै दुखी हुन्छ। म धेरै चिन्ता पनि गर्दछु, तर यो अखण्ड बानीलाई हृदयमा धारण गरे भने यो शरीर रहने छैन। प्रभु मलाई भन्न लगाउनुहुन्छ, त्यसकारण भन्दैछु, नत्र भने यो अखण्ड धन यसरी अरूलाई दिने थिएन। यस्तो अखण्ड वस्तु अरूलाई दिनमा मेरो प्राण निस्कन खोज्दछ, किनभने यो घटना मेरो हृदयमा स्थिर भएको छ। यस अखण्ड धनलाई मैले प्रभुका चरणमा एकाग्र चित्त लगाएर साधनापूर्वक प्राप्त गरेको हुँ। यसलाई अन्तरमा लुकाउने प्रयास मैले धेरै गरेको छु, तर प्रभु मेरो हृदयमा विराजमान भएर सागरको प्रवाह समान बाणी प्रकट गराइरहनु भएको छ। मेरो अन्तरात्मामा बसेर स्वयं प्रभु भन्न लगाउँदै हुनुहुन्छ, तर भन्ने श्रेय मूर्तिवत मलाई प्राप्त भएको छ। नत्र भने अखण्ड ज्ञानका यी बाणी कसरी प्रकट हुन्थे? किनभने यी बाणी भन्दा मेरो कलेजो छिया छिया हुन्छ। यस्तो नसम्झिनु, म अचेत अवस्थामा यी कुरा भन्दैछु, किनभने योभन्दा मेरो जीवात्माले अति कष्ट झेलेको छ। जब मैले आत्माद्वारा विचार गरेर हेरेँ तब थाहा भयो कि यी कुरा म कसरी भन्दैछु। मेरो बुद्धिद्वारा यो अखण्ड धनको एक शब्द पनि निस्कन सक्दैन थियो, तर प्रभु स्वयं यी अखण्ड घरको आनन्दका कुरा प्रकट गराउँदै हुनुहुन्छ। हे सुन्दर साथजी, अब यी कुरालाई ग्रहण गर्नका लागि केही प्रयत्न गर्नुहोस्।
जसबाट तपाईहरू परमधामको अखण्ड शोभा पूर्ण रूपले प्राप्त गर्नुहुनेछ। यदि विश्वासपूर्वक ग्रहण गर्ने हो भने यी कुरा अनेक प्रकारका र अत्यन्त महत्त्वपूर्ण छन्। एक उदाहरण दिएर यसको महत्त्व देखाउनेछु। हे मेरा परमधामका प्राणाधार सुन्दर साथी, सुन्नुहोस्। शरीरबाट टाउको कसैले अलग गरिदिए तापनि अखण्ड घरको आधा वचन पनि मुखबाट उच्चरित हुन सक्दैन। यहाँसम्म यदि कुनै फलामको छडले पुरा शरीरलाई घोचे पनि फेरि निश्चय नै आधा वचन पनि भन्न सकिँदैन। सुन्दर साथ समक्ष मूल सम्बन्ध जानेर म यी कुरा भन्दैछु। प्रभुलाई चिनेर अखण्ड परमधामलाई हृदयमा राखेर सेवन गर्नुहोस्। यसरी हात समातेर अखण्ड धन कसैले दिँदैन र यदि कसैले दिए पनि त्यस अभागीले त्यो ग्रहण गर्न सक्दैन। हे मेरा शिरोमणि सुन्दर साथजी, यस उदाहरणलाई विचारपूर्वक हेर्नुहोस्। अब म शुकदेव मुनिका कुराको साक्षी दिएर यसमाथि सिधा प्रकाश पार्दैछु। त्यसमाथि विचार गर्नुहोस्। दृष्टान्तलाई हेरेर भ्रमलाई हटाउनुहोस् र जीवलाई अलिकति नरम बनाउनुहोस्। जीवात्माद्वारा यी कुरामाथि विचार गर्नुहोस्, तब नै प्रभुको अखण्ड सुख मिल्नेछ। यसरी प्रभुको स्वरूपको परिचय प्राप्त गरेर अन्तरको अज्ञानलाई मेटाउनुहोस्, आफैलाई चिन्नुहोस् र आफ्नो घर परमधामलाई याद गर्नुहोस्। अब अखण्ड घर परमधामका कुराको वर्णन कसरी गरौँ, यसबारेमा प्रकाशवाणी माथि अन्तरात्माले विचार गरेर त्यसलाई साक्षात हेर्नुहोस्। अब यस सरल उदाहरणको विषयमा बुझ्नुहोस् र जीवात्मा जागृत गराएर एकान्तमा एकाग्र चित्त लिएर जीवलाई जागृत गर्नुहोस्। 14 लोकका स्वामी श्री विष्णु भगवान कहलाउँछन्। उनी सधैँ वैकुण्ठमा अनेक प्रकारका लीला गर्दछन्। लक्ष्मीजी रात दिन उनका चरणको सेवा गर्दछिन्। यो पुरा दुनियाँमा उनको प्रसिद्ध छ। त्यो म भन्दछु, जो सांसारिक जीव आफ्नो कल्याण चाहन्छन् ती परमेश्वर रूपमा विष्णु भगवानको सेवा गर्दछन्। ब्रह्मा आदि देवतादेखि लिएर नारद ऋषि, अरू देवी देवताहरू सहित अनेक मनुष्य उनको सेवा गर्दछन्। यस ब्रह्माण्डमा बसेर सेवा गर्ने कतिको नाम लिउँ, सबै विष्णु भगवानको नै सेवा गर्दछन्। सेवा गर्दा पनि उनको भेट पाउन सक्दैनन्। उनको लीला अपार छ। पहिले पनि कैयौँ भक्तहरूले धेरै उपासना गरे। यसको पुष्टि शुकदेवजी र व्यासका कुराबाट हुन्छ। भगवान विष्णु यति शक्तिशाली छन्, उनी आफ्ना सेवकका सबै अर्थ पुरा गरिदिन्छन्, जो विशाल बुद्धिका स्वामी विष्णु भगवान छन्। अब उनको ज्ञान पनि हेर्नुहोस्। एक पटक विष्णु भगवान ध्यान लगाएर बसेका थिए। उनी ध्यानमा यसरी लीन भए, शरीरको शुद्धि समेत रहेन। यसरी उनी हमेसा ध्यान गर्दथे, तर यसको जानकारी कसैलाई थिएन। एक दिन उनी ध्यानमा यसरी तल्लीन भए, प्रेमको प्रवाह उर्लिएर आयो र त्यो कसैबाट लुकेन। त्यस बेला लक्ष्मीजी आइपुगिन् र त्यो ध्यान देखेर उनको मनमा आश्चर्य भयो। लक्ष्मीजी नजिक आएर उभिन्। यस्तैमा भगवान ध्यानबाट जागृत हुनुभयो। तब लक्ष्मीजी विनयपूर्वक सोध्न लाग्नुभयो, म हजुरलाई छोडेर अरू कसैलाई महान र पूज्य देख्दिन। हे भगवान, हजुर कसको ध्यान गर्नुहुन्छ? कृपया मलाई भन्नुहोस्, किनभने मेरो मनमा शङ्का उत्पन्न भएको छ। हजुर मलाई यी सबै कुरा भनेर सम्झाउनुहोस्। हे भगवान, हजुर जसको ध्यान गर्नुहुन्छ उहाँको स्वरूप कस्तो छ र कहाँ निवास गर्नुहुन्छ, उहाँको शोभा कस्तो छ र नाम के हो, यी सबै कृपया मलाई भन्नुहोस्। म उहाँको लीला आफ्ना कानले सुन्न चाहन्छु, त्यसकारण बारम्बार हजुरका चरणमा परेर प्रणाम गर्दछु। म उहाँको लीला आफ्ना कानले सुन्न चाहन्छु, त्यसकारण बारम्बार हजुरका चरणमा परेर प्रणाम गर्दछु। तब विष्णु भगवानले भन्नुभयो, हे लक्ष्मीजी, म तिमीलाई जे भनिरहेको छु त्यसलाई ध्यानपूर्वक सुन। यो कुरा प्रकट नगर। तिमी जस्तो भन्दछौ म त्यस्तो गर्न तयार छु। मेरो शरीर तिमीदेखि भिन्न छैन। हे लक्ष्मीजी, म तिमीलाई भन्दछु, यस ध्यान लीलाको विषयमा प्रथम कल्पमा शिवजीले पनि मलाई सोधेका थिए, तर यस लीलाको विषयमा मलाई केही पनि थाहा छैन भने।
त्यसलाई मैले मुखबाट कसरी भनौँ? तिमी आफ्नो मुखबाट यस्तो कुरा नगर, नत्र भने अति कठिनाई आउनेछ। यस ब्रह्माण्डका 14 लोकका बारेमा मलाई सोध, ती सबै कुरा विस्तारपूर्वक भन्नेछु। यस लीलाको विषयमा कुनै प्रकारको शङ्का मनमा नल्याऊ र न कुनै सन्देह मनमा राख। हे लक्ष्मीजी, तिमी शान्त हौ, किनभने ध्यानसित सम्बन्धित एकै कुरा पनि मेरा मुखबाट बाहिर निस्कँदैन। तब लक्ष्मीजी अति दुखी भइन्। तिनी यति क्षुब्ध भइन् कि केही भन्न सकिनन् र फेरि सोच्न लागिन्, अब म कसरी जीवित रहन सक्दछु? लक्ष्मीजीका आँखाबाट आँसुका धारा बग्न लागे र बारम्बार विनयपूर्वक भन्न लागिन्, हे स्वामी, यो अन्तर मबाट सहन हुँदैन। यसकारण मेरो जीव आकुल व्याकुल भइरहेछ। अब म आफ्नो जीवलाई हजुरसित हटाएर कसरी राखौँ? मेरो कलेजो काटिँदैछ, त्यो अत्यन्त व्याकुल भएर काम्दैछ। लामो श्वास लिएर उनको हृदय अन्तर्ग्लानीले भरियो। हे स्वामी, यदि हजुर मलाई जतन गर्न चाहनुहुन्छ भने हजुरले निश्चित रूपले यस लीलाको कुरा भन्नुपर्नेछ। यसरी विष्णु भगवानले उनलाई धेरै पटक रोक्नुभयो र अनेक प्रकारका उपदेश पनि दिनुभयो, तर मेरो जीव कुनै प्रकारले पनि रहन सक्दैन। लक्ष्मीजीले बारम्बार यसरी भन्नुभयो। तब फेरि भगवान भन्न लागे, हे लक्ष्मीजी, तिमी निश्चिन्त मान। यदि करोडौँ उपाय गर फेरि पनि यसलाई निश्चित मान। ध्यानको कुरो मेरो जिब्रोबाट कहिले निस्कँदैन। यस वास्तविकतालाई मनद्वारा जीवले दृढ रूपले ग्रहण गर। लक्ष्मीजी भन्नुहुन्छ, हे स्वामी, अब सुन्नुहोस्, मेरो शरीरमा भयानक आगो बलिरहेछ। वास्तवमा हजुरको दोष पनि के छ? वस्तुत मेरा लागि यो अप्राप्य देखिँदैछ। अब मेरो शरीर कसरी जीवित रहन सक्छ? आगोले मेरो जीवलाई भित्रभित्रै बालिरहेछ। त्यसकारण हे मेरा प्रभु, अब त म हजुरसँग आज्ञा माग्दछु, कतै गएर तप गर्न सुरु गर्दछु। तब विष्णु भगवानले तत्काल भने, हे लक्ष्मीजी, विलम्ब नगर। यस्तो कुरा सुनेर लक्ष्मीजी अत्यन्त दुखी भइन् र उनको जीव तडपिन लाग्यो। परिणामस्वरूप उनको मनमा आघात लाग्यो र वैराग्य उत्पन्न भयो। लक्ष्मीजीलाई पूर्ण आशा थियो उनका प्रभु विष्णु भगवान यसरी उनलाई वियोग दिनु हुँदैन भन्ने। चरणमा प्रणाम गरेर लक्ष्मीजी गइन् र बाटोमा रुँदै पैदल नै अगाडि बढिन्। यसबेला लक्ष्मीजीले अत्यन्त विरह गरिन्। उनलाई अति खेद भयो र उनले जोरले विलाप गर्न लागिन्। उनी एक स्थान केतुमाल खण्डमा देह दमन गरेर विष्णु भगवानमाथि पूर्ण स्नेह राखेर तपस्या गर्न लागिन्। उनले शीत, गर्मी र वर्षाको प्रवाह गरिनन्। यी सबै सहन गर्दै अत्यन्त तल्लीन भएर तपस्या गर्न लागिन्। यसरी विष्णु भगवानप्रति प्रेम धारण गरेर एकान्तमा बसिन्। यसरी 7 कल्पान्त बित्यो। तब ब्रह्माजी तथा क्षीरसागर दुवै मिलेर विष्णु भगवान समक्ष आएर भन्न लागे, हे स्वामी, यति ठुलो उत्पात किन मचाइरहनु भएको छ? लक्ष्मीजी 7 कल्पान्तदेखि तप गरिरहेकी छिन्। तब भगवानले उत्तर दिनुभयो, यसमा मेरो केही दोष छैन। फेरि ती दुवैले भने, हे प्रभु, हजुर स्वामी हुनुहुन्छ, त्यसकारण हजुरसँग नै सोध्नु पर्दछ। लक्ष्मीजी किन दुखी भइन्? क्षीरसागरले भने, हे भगवान, हजुर यति धेरै क्रोध नगर्नुहोस्, लक्ष्मीजी माथि दया गर्नुहोस्, किनभने हजुर ब्रह्माण्डका दयालु अधिपति हुनुहुन्छ। मेरी छोरी लक्ष्मीजी दुखित भइरहेकी छिन्। हे स्वामी, त्यसकारण हजुर आधा क्षणका लागि पनि अबेर नगर्नुहोस्, लक्ष्मीजीलाई तुरन्त बोलाउनुहोस्। यसरी प्रार्थना गर्दै क्षीरसागरले भगवानका चरण समाते। ब्रह्माजी पनि बारम्बार यस्तै प्रार्थना गर्न लागे, हे प्रभु, हजुर लक्ष्मीजी समक्ष हिँड्नुहोस् त, त्यहाँ गएर उनलाई बोलाएर ल्याउँ। तब जहाँ लक्ष्मीजी तपश्चर्या गरिरहेकी थिइन् त्यस स्थानतिर भगवान गए। त्यहाँ पुगेपछि लक्ष्मीजीले प्रणाम गरिन्। त्यसपछि भगवानले आफू समक्ष बोलाएर भने, लक्ष्मीजी, अब तिमी घर हिँड। तब लक्ष्मीजी उनलाई फेरि त्यही शब्द भन्न लागिन्, हे मेरा स्वामी, हजुर मलाई ध्यानका तिनै कुरा भन्नुहोस्, किनभने मेरो जीव र मन अत्यन्त दुखी भइरहेका छन्।
उत्तरमा भगवानले भने, यदि तिमी 21 कल्पसम्म पनि तपस्या गर्दै रहे पनि यस ध्यानको कुरा भन्न मेरो जिब्रो असमर्थ छ, तर यति निश्चित छ, त्यस लीलाको अभिनय गरेर म स्वयं तिमीलाई देखाइदिनेछु। तब तिमी त्यसलाई चित्तमा धारण गर्नु। तब ब्रह्माजी र क्षीरसागर दुवै लक्ष्मीजीसँग यसरी भन्न लागे, हे लक्ष्मीजी, अब तिमी तुरन्त उठ। दयाका सागर स्वामीले तपाईमाथि कृपा दृष्टि गर्नुभएको छ, त्यसकारण अब हट छोड र आफ्नो मनमा अत्यधिक प्रसन्नता धारण गर। तब लक्ष्मीजी भगवानका चरणमा परिन्। यसरी आनन्दपूर्वक लक्ष्मीजीलाई घर लिएर आए। ब्रह्माजी र क्षीरसागर दुवैले भगवानका चरणमा प्रणाम गरेर आफ्नो स्थानतिर लागे। हे सुन्दर साथजी, अब तपाईँ यस दृष्टान्तमाथि विचार गर्नुहोस् र अन्तर्दृष्टिले हेर्नुहोस्। त्यस लीलाको कथन गर्न वैकुण्ठका अधिपति विष्णु भगवानको जिब्रो पनि असमर्थ भयो। उनले ध्यानमा अमूल्य वस्तु ग्रहण गरे, तर त्यस विषयमा निश्चय नै एउटा कुरा पनि भनेनन्। नत्र भने वैकुण्ठका मालिकलाई अद्वैत घरको शुद्धि कहाँ थियो? तारतम्य ज्ञान बिना मूल घरको लीला कसले जान्न सक्दछ? उनले अरू कसैलाई स्पष्ट भनेनन्, तापनि त्यसलाई महान धन सम्झेर ग्रहण गरे। योग्य पात्र बिना उचित भार उठ्दैन। यस विषयमा मुखबाट कुरा निस्कन सक्दैन। जब द्वापर युगमा श्रीकृष्णको अवतरण भएको थियो, तब मुरारी श्रीकृष्णले विदर्भकी राजकुमारी रुक्मिणीको हरण गर्नुभयो। माधवपुरमा श्रीकृष्णको रुक्मिणीका साथ विधिपूर्वक विवाह भयो। त्यसबेला सौभाग्यशालिनीहरू बधाई गाइरहेका थिए। गीत गाउँदा गाउँदै उनीहरूले जब अखण्ड व्रजको नाम लिए, तब तुरन्त नै भगवान श्रीकृष्ण ती शब्दलाई सुनेर मूर्छित भई जमिनमा ढले। तब उनका आँखामा आँसुका धारा बग्न लागे। उनले कुनै प्रकारले पनि आफूलाई सम्हाल्न सकेनन्। उनका अङ्ग प्रत्येक अङ्ग शिथिल भए, जसबाट विवाहको आनन्द पनि भङ्ग भयो। त्यसबेला सबैको मनमा आश्चर्य भयो। यसरी लीला गरेर भगवान विष्णुले रुक्मिणीजी लक्ष्मीलाई व्रजलीलाको महत्त्व देखाउनुभयो। 16 कला पूर्ण ती स्वयं र लक्ष्मीजी यसरी यी दुवै स्वरूप यसै रहस्यका लागि अवतार लिएर आएका थिए। संसारका मानिसहरू सम्झन्छन् विष्णु भगवान कृष्ण रूपमा पूर्ण अवतार लिएर केवल असुरहरूलाई मार्नका लागि आएका थिए। वैकुण्ठनाथ यति समर्थवान छन्, उनी आज्ञा मात्रले असंख्य असुरहरूको संहार गर्न सक्दछन्। सामान्य मानिसहरू यस्तो रहस्य कसरी सम्झन सक्दछ? वास्तवमा भगवान विष्णु लक्ष्मीजीलाई आफ्नो आराध्यको परिचय दिनका लागि संसारमा उत्रेका हुन्। जब लक्ष्मीजीले सङ्केतद्वारा सम्झिन्, तब श्रीकृष्णजी उठेर बसे। यसरी उनले लक्ष्मीजीको मन कामना पूर्ण गरे। हे सुन्दर साथजी, यस दृष्टान्तलाई तपाईँ शान्त चित्तले विचार गरी हेर्नुहोस्। यस लीलाको वर्णन सुखदेव मुनिले गर्नुभएको छ। यस चरित्रद्वारा भगवान श्रीकृष्णले रुक्मिणीलाई जुन अखण्ड व्रज लीलाको रहस्य सङ्केतद्वारा सम्झाएका थिए, यो हामी ब्रह्मात्माहरूको अखण्ड ब्रह्मलीला हो, जसको स्तुति स्वयं हाम्रा सद्गुरुले गर्नुभयो। पहिले तिमीहरूले व्रजमा जुन लीलाहरू गरेका थियौ, त्यसलाई स्वयं अक्षर ब्रह्मले आफ्नो हृदयमा अखण्ड गरेका छन्। चिन्मय वृन्दावनमा तिमीहरूले जुन रासलीला गर्यौ, त्यसलाई पनि अक्षर ब्रह्मले आफ्नो जागृत बुद्धिमा अखण्ड गरेका छन्। त्यस लीलाको प्रतिबिम्ब विष्णु भगवानले रमालाई विधिवत देखाए। यी शब्द तपाईहरूलाई यसकारण भनिँदैछ, तपाईहरू स्वयं परमधामको लीलामा रमन गर्ने हुनुहुन्छ। यिनै व्रजवल्लभ श्रीकृष्ण देवचन्द्र रूपमा आउनुभएको छ र हामी सबैलाई यी वचन भनिरहनु भएको छ। रासमण्डलमा हामीलाई जुन श्रीकृष्णले रमन गराएका थिए, त्यस लीलालाई पनि उहाँले नै प्रकट गर्नुभयो। परमधामका प्रभु सुन्दर साथलाई बोलाउनका लागि आउनुभएको छ। यस रहस्यलाई सम्झाउनका लागि तपाईहरूलाई यो उदाहरण दिइएको हो। एकाग्र चित्त लिएर एकान्तमा बसी यी वचनमाथि विचार गर्नुहोस्। वैकुण्ठ धाम जस्तो त्यो स्थान र भगवान विष्णु जस्ता वक्ताको यो प्रसङ्ग हो। यो तथ्यलाई जान्नका लागि लक्ष्मीजी त्यहाँ श्रोता बनिन् र उनले अनेक कष्ट पनि सहिन्। फेरि पनि उनले यस अखण्ड लीलाको रहस्य एकै वचन प्राप्त गर्न सकिनन्। फेरि पनि उनले यस अखण्ड लीलाको रहस्यको एकै वचन प्राप्त गर्न सकिनन्। हे सुन्दर साथजी, विचार गर्नुहोस्, तपाईहरूले कस्तो अखण्ड धन प्राप्त गरेर बस्नु भएको छ। अब पनि तपाईहरू आफ्नो भ्रमलाई हटाउनु हुँदैन, मनको शङ्का मेटाउदैन, आफ्नो जीवलाई नरम किन बनाउनु हुँदैन? यो त्यो नवतनपुरी धाम हो जहाँ श्री देवचन्द्रजी प्रकट भएर उहाँले परमधामको लीला गर्नुभयो। यस्तो अपार प्रत्यक्ष कुरा भनिसकिएको छ, तापनि तपाईहरू सावधान हुनु भएन। तपाईहरू मायाको नशालाई राम्ररी उतार्नुहोस् र यी कुरालाई चित्तमा धारण गरेर जीव जागृत गर्नुहोस्। हे सुन्दर साथी, मोहबाट अलग भएर यसलाई हेर्नुहोस्। सद्गुरुले दुई पटक तारतम ज्ञानको प्रकाश फैलाउनु भयो। श्री देवचन्द्रजीले जुन बाणी भन्नुभएको छ त्यसलाई तपाईहरू आफ्नो आत्मामा किन ग्रहण गर्नु हुँदैन? मायाबाट उत्पन्न यी सबै गुण अङ्ग र इन्द्रियहरूलाई आफ्नो नियन्त्रणमा लिनुहोस् र आफ्ना प्रियतम प्रभु प्राणनाथलाई चिन्नुहोस्। हे सुन्दर साथजी, जीवात्माद्वारा यति त सोच्नुहोस्, हाम्रा प्राणाधार प्रभुले हाम्रा लागि यी बाणी भन्नुभएको हो। जबसम्म जीवले अन्तर्मनबाट विचार गर्दैन तबसम्म त्यही स्थिति हुनेछ जुन चिल्लो घैँटोमाथि परेको पानीका थोपाको हुन्छ। इन्द्रावती भन्नुहुन्छ, सुन, अब तिमीहरू आफ्ना प्राणनाथ सतगुरुलाई नछोड्नुहोस्। बारम्बार यस्तो मौका पाइँदैन। त्यसकारण मायावी कामनालाई नलिकन परमधाममा जागृत हौ। फेरि संक्षिप्तमा नै अति धेरै भने स्वयं परिचित धनलाई तपाईहरू किन गुमाइरहनु भएको छ? पहिले त हामी सबै डिठ भएर बस्यौँ, त्यसै कारण श्री देवचन्द्रजी हामीलाई पीठ देखाएर जानुभयो। यदि हामी सबैले उहाँसँग प्रेम गरेको भए उहाँ हामीलाई छोडेर किन जानुहुन्थ्यो? अब फेरि अर्को शरीर धारण गरेर उहाँ हाम्रो अन्तःकरणमा विराजमान हुनुभएको छ। यसरी उहाँले हामीमाथि ठुलो दया गर्नुभएको छ। तारतम ज्ञानद्वारा हामीलाई सचेत गराएर जागृतिका लागि फेरि यो मौका दिनुभएको छ। अब यो मौकाको लाभ लिएर परमधाममा जागृत हो। यदि यस उदाहरणलाई अन्तर्मनबाट विचार गर्यो भने सबै मनोकामना अवश्य पूर्ण हुनेछ। त्यसकारण इन्द्रावती बारम्बार बनिरहनु भएको छ। प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। यदि यस उदाहरणलाई अन्तर्मनबाट विचार गर्यो भने सबै मनोकामना अवश्य पूर्ण हुनेछ। त्यसकारण श्री इन्द्रावती बारम्बार भनिरहनु भएको छ। प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। प्रभुले तपाईहरूमाथि अति दया गर्नुभएको छ। चौपाई 68, प्रकरण 29, चौपाई 735। बोलो श्री प्राणनाथ प्यारे की जय।